के तपाईँ निको हुन चाहनुहुन्छ? के तपाईँ शारीरिक कुराबाट तपाईँले छुटकारा चाहनुहुन्छ? निश्चय पनि अहिलेको यो समयमा धेरैजना शारीरिक रोगबाट निको हुन चाहन्छन् र शारीरिक चिजहरूबाट चाहिँ छुटकारा चाहन्छन्। कसैको के, कसैको के, कसैको के, धेरैवटा समस्या तपाईँ र मेरो जीवनमा छ अथवा सारा संसारमा यस्तो धेरैवटा किसिमको रोग र समस्याहरू छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, फ्रीमा निको हुने या त पैसा तिरेर निको हुने। हस्पिटलमा जानुभयो तपाईँ पैसा तिरेर पनि निको हुन सक्नुहुन्छ, तर निको नै हुन्छ भने केही पनि ग्यारेन्टी छैन। आज हस्पिटलमा कैयौँ धेरै मान्छेहरू हस्पिटलमा भर्ना भइरहेको छ, किनभने पैसा तिरेर पनि निको भइरहेको छैन। तर आज म तपाईँलाई बताउन चाहन्छु, एउटा निःशुल्क चङ्गाई, निःशुल्क छुटकारा छ, जसको नाउँ चाहिँ प्रभु येशू ख्रीष्ट हो। त्यस कारणले चाहिँ पैसा तिरेर निको हुने या त निःशुल्कमा चाहिँ निको हुने। निःशुल्कमा निको हुनु भनेको चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर, उहाँको वचनलाई घोषणा गरेर, उहाँको वचनमाथि विश्वास गरेर, उहाँले गर्नुभएको प्रतिज्ञामाथि विश्वास गरेर, उहाँले गर्नुभएको काममाथि विश्वास गरेर। आज लाखौँ करोडौँ मान्छेहरूले हस्पिटलमा खर्च गरेको छ र पनि निको भइरहेको छैन, मान्छेको मृत्यु भइरहेको छ। निको हुन चाहँदा चाहँदै, निको हुने इच्छा हुँदा हुँदै, परिवारलाई हेर्ने इच्छा हुँदा हुँदै पनि निको भइरहेको छैन। यसकारण धेरैजना टुहुरा भइसकेका छन्, धेरैजना एक्लो भइसकेका छन्, धेरैजना चिन्ता फिक्री डिप्रेसनमा गइसकेका छन्, किनभने निको नभएको कारण। निको पार्ने उपाय गर्दै गर्दा आफ्नो सम्पूर्ण धन सम्पत्ति डाङडुङ सकिएको छ। र आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ साँचो रूपमा टोटली निको हुन चाहनुहुन्छ, खालि शारीरिक रोग मात्रै होइन तर आत्माको रोगबाट पनि तपाईँ निको हुन चाहनुहुन्छ भने म तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा यशायाह 53:5, पहिलो पत्र 2:24 र मत्ती 8:17 अनुसार चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो लागि र सारा संसारको लागि उहाँले आजभन्दा 2000 वर्ष अगाडि चाहिँ सारा मानिसको लागि उहाँले कोर्राको चोट खानुभयो। अनि उहाँकै कोर्राको चोटहरूबाट, उहाँकै बगेको रगतहरूबाट, उहाँले खानुभएको काँटीहरूबाट चाहिँ उहाँको वचनले भन्छ निको पार्नको लागि अथवा हामीसँग भएको रोगलाई निको पार्नको लागि उहाँले कोर्रा खानुभयो, उहाँले काँटी खानुभयो, हाम्रो लागि रगत बगाउनु भयो। शारीरिक चङ्गाई मात्रै होइन प्रिय, आत्माको चङ्गाई दिन पनि उहाँले चाहनुहुन्छ प्रिय। त्यसकारण जसले प्रभु येशू ख्रीष्टको नाउँलाई स्वीकार गर्छ उसले चाहिँ उद्धार पाउँछ भनिकन चाहिँ रोमीको पुस्तक 10 अध्यायको 9 पद चाहिँ तपाईँहरूलाई बताउँदछ। त्यसकारणले तपाईँ र मैले मुखले स्वीकार गरिसकेको छौँ, मुखले स्वीकार गरेर तपाईँ उहाँको सन्तान हुने मौका पाएका छौँ। त्यति मात्रै होइन, उहाँले स्वीकार गरिसकेपछि किन अझै हाम्रो रोग निको भएको छैन? यसको मतलब तपाईँले मैले अब वचनलाई बोल्नुपर्ने हुन्छ। तपाईँले खानुभएको कोर्राको चोटले, तपाईँले मेरो लागि आजभन्दा 2000 वर्ष अगाडि खानुभएको कोर्राको चोटले चाहिँ मेरो शरीरमा भएको रोग चाहिँ निको भएको छ। मसँग भएको जति पनि रोगको श्रापहरू नि निको भएको छ। तपाईँले खानुभएको कोर्राको चोट र तपाईँले बगाउनु भएको रगतले म टोटली स्वतन्त्र भएको छु, टोटली चङ्गाई भएको छु भन्ने कुराको विश्वासको घोषणा चाहिँ तपाईँले मैले मुखले बोल्नु जरुरी छ। जति हामी मुखले विश्वास बोल्छौँ नि, त्यति नै उहाँको वचन तपाईँले मेरो जीवनमा काम गर्छ। एउटा घटना बताउन चाहन्छु। एउटा अपराधी हुन्छन्, त्यो अपराधीले चाहिँ ठुलो गल्ती गरेको हुन्छ अनि त्यो अपराधीको सजाय भनेको नि फाँसी हुन्छ। अनि त्यो फाँसी दिने समय जब उसको हुन्छ अनि उसलाई चाहिँ दुईवटा अप्सन दिएको हुन्छ, त झुन्डिएर मर्छस् कि या त तँलाई सर्पले टोकाएर मारौँ। किनभने त्यो झुन्डिएर मर्दाखेरि चाहिँ धेरै समय लाग्ने भयो र सर्पले टोक्दाखेरि चाहिँ थोरै समय लाग्ने भयो भनेर चाहिँ त्यो फाँसी दिनेहरूले चाहिँ त्यो अपराधीलाई चाहिँ सोधपुछ गर्छ। अनि अपराधीले सोध्छ, फाँसी दिएर त्यो आधी घन्टा एक घन्टा त्यो माथि त्यो फाँसीमा लट्केर बस्नुभन्दा, झुन्डेर बस्नुभन्दा, त्यो दुःख पारेर बस्नुभन्दा म चाहिँ सर्पले टोकेर मर्न चाहन्छु, किनभने सर्पले टोकेको पाँच मिनटमै मृत्यु हुन्छ भनेर त्यो सजाय दिनेहरूले सुनाएको हुन्छ। अनि हुन्छ म चाहिँ सर्पले टोकेर मर्न चाहन्छु भनेर चाहिँ उसले सर्पले टोकेको इच्छा गर्छ। र अन्तमा नै त्यो त्यो व्यक्तिलाई जो चाहिँ अपराधी हुन्छ, त्यो अपराधीलाई चाहिँ त्यहाँको मानिसले चाहिँ कालो मोखरा लगाइदिन्छ र अन्तमा न त सर्पले न त फाँसीले, अन्तमा कपडा सिलाउने सानो सुई हुन्छ नि, त्यो सुईले उसको शरीरमा खुट्टामा चाहिँ यसरी घोचिदिन्छ। घोच्दाखेरि त चिसिक्क हुन्छ नि होइन, दुख्छ नि होइन। उसले सोचेछ कि मलाई चाहिँ गोमान सर्पले टोकेको छ अथवा मलाई चाहिँ कोब्राले टोकेको छ। अन्तमा त्यो मान्छेको तुरन्तै मृत्यु हुन्छ। अनि त्यहाँनिर फाँसी दिनेहरू, त्यहाँनिर भएको न्यायकर्ताहरू अचम्मै पर्छ, सुईले घोच्दाखेरि मान्छे मर्ने, सुईले घोच्दाखेरि त मान्छे नमर्नु पर्ने। अनि अन्तमा तिनीहरूले चाहिँ पोस्टमार्टम गर्दाखेरि चाहिँ उसको शरीरभित्र जुन अपराधी हुन्छ त्यो अपराधीको शरीरभित्र चाहिँ कोब्रा साँपको पोइजन अथवा विष भेटाउँछ। त्यस कारणले मैले बताउन खोजेको कुरा के भन्दाखेरि विश्वासमा यति धेरै ठुलो शक्ति छ, विश्वासमा यति धेरै पावर छ, विश्वासमा यति धेरै सामर्थ्य लुकिएको हुन्छ। त्यस कारणले प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले के कुरालाई विश्वास गर्दै हुनुहुन्छ? म निको हुँदैन भनेर विश्वास गर्नुभएको छ भने नै तपाईँको शरीरभित्र त्यो कोब्रा साँपको पोइजन विष त्यो अपराधीको शरीरमा भए जस्तै तपाईँ र मेरो जीवनमा पनि निको हुँदैन भन्ने विषय भरेर बसेको छ। त्यस कारणले मलाई चाहिँ प्रभु येशू ख्रीष्टले उहाँले खानुभएको कोडाको चोटले चाहिँ मलाई निको बनाउन सक्नुहुन्छ भनेर जब तपाईँले विश्वासलाई रोप्नुहुन्छ नि, त्यो विश्वासको पोइजन होइन, त्यो विश्वासको सुगन्धले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ चङ्गाई उपलब्ध गर्छ। त्यस कारणले प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, अब खराब चिजलाई हुँदैन भन्ने कुरालाई होइन, पुग्दैन भन्ने कुरालाई होइन, निको हुँदैन, हुन सक्दैन भन्ने कुरालाई होइन, तर अब निको हुन्छु भन्ने कुरालाई चाहिँ तपाईँ हामीले समात्नु जरुरी छ। त्यो कुरालाई विश्वास गर्नु जरुरी छ। जति हामी त्यो कुरालाई विश्वास गर्छौँ नि, त्यति नै तपाईँ र मेरो निम्ति चाहिँ परमप्रभुले आफ्नो अनुग्रह चाहिँ चङ्गाई उपलब्ध गर्न थाल्नुहुन्छ प्रिय मण्डली। त्यस कारणले विश्वासमा ठुलो शक्ति छ। त्यस कारणले अब नेगेटिभ चिजलाई हटाएर पोजिटिभ कुरा चाहिँ तपाईँ हामीले चाहिँ सोचेर परमप्रभुको वचनमा विश्वास गरेर येशूले खानुभएको कुराको सोचले, उहाँले गर्नुभएको कामले, उहाँले गर्नुभएको त्यो सम्पूर्ण कामले चाहिँ म धर्मी भएको छु, म निको भएको छु, म स्वस्थ भएको छु भन्ने कुरालाई चाहिँ रिसिभ तपाईँले पनि गर्न जरुरी छ। अनि हेर्नुहोस्, परमप्रभु तपाईँले मेरो जीवनमा चङ्गाई, छुटकारा, हेलिङ गर्न सक्नुहुन्छ हुन्न। अनि त्यो चङ्गाई हुनुभन्दा अगाडि चाहिँ तपाईँले सुरुवात गर्नुपर्ने कुरा के भन्दाखेरि नि, म चाहिँ निको भएको छु, आमेन, म चाहिँ छुटकारा भएको छु, हालेलुया, म चाहिँ परमप्रभु प्रभु येशू ख्रीष्टको वचनद्वारा चाहिँ म निको भएको छु, हालेलुया। यशायाह 53:5, पहिलो पत्र 2:24, मत्ती 8:17, येशूले खानुभएको कोडाको स्वरले चाहिँ म निको भएको छु भनेर विश्वासको घोषणा गरेको गरे गऱ्यो भने तपाईँ र मसँग भएको रोग, तपाईँ र मसँग भएको श्राप है नि, कतिखेर उहाँले उखलेर लानुहुन्छ थाहै हुँदैन। अनि तपाईँ र म फाइनली निको भएको महसुस गर्नुहुन्छ, चङ्गाई भएको महसुस गर्नुहुन्छ। अनि यही चङ्गाई र छुटकारा भएको परमप्रभुको चाहना छ प्रिय मण्डली। यो वचनबाट तपाईँलाई आशिष मिल्नेछ। जय मसीह।